उठ न भाइ, एकैछिनलाई भए पनि उठिदिएन कान्छा। हेर त, हाम्रो आँगनको आँप गाछीदेखि मास्तिर आइसक्यो घाम, त किन सुति बस्छस् कान्छा? एकैछिनलाई भए पनि उठिदिएन। चराहरू गुण छोडेर भुइँमा झरिसके, मन्दिरमा घण्ट बज्दैछ। तैँले माया गरेको काले कुकुर पनि यही आँगन वरिपरि घुमिरहेको छ। त यसरी किन सुती बस्छस् कान्छा? त सुतेको यो रातो बाकस आँगनमा झरेदेखि यहाँ हेर त बा बरबराइरहनु भएको छ। आमा आमा बेहोस पल्टिनु भएको छ। तँलाई असाध्य माया गर्ने तेरी बहिनी हेर त कति दुखी छ। हाम्रो आँखामा आँसु राखेर त कसरी सुत्न सक्छस् कान्छा? तैँले कटवाल काकालाई सधैँ देखेको होस्, उहाँ कहिल्यै दुखी भएको तैँले देखेको थिइनस्, तर आज आफ्नो निधारमा छाता टेकाएर रोइरहनु भएको छ। कान्छा, तँलाई रातो मन पर्थ्यो है, तँलाई रातो मन पर्ने भएकै हुनाले सुन्दरी मेला जाँदा यो कान्छी बहिनीले तँलाई राता उपहार ल्याइदिएकी थिए। तिहारमा टिका लगाइदिन्छु भनेर रातो सयपत्री उनेकी थिए। त रातो मन पर्ने मान्छे आज खाडीबाट रातो बाकसमा आइस नि कान्छा। कान्छा, जुन लागे पनि आकाशमा हामी खुसी नहुने भइसकेका छौँ। तँलाई त्यत्रो ऋण गरेर बाबाले विदेश पठाउनु भयो तेरो भविष्यको लागि, आज हाम्रो भविष्य डुबाउने भइस् नि कान्छा। उठ्न कान्छा, एकपल्टलाई भए पनि उठिँदैन। मैले थाहा पाइसकेँ, मेरो भाइ उठ्दैन अब। ऊ नउठ्ने बाटोमा गइसकेको छ। मेरो भाइलाई यसरी रातो बाकसमा आउने पार्ने को हो? को हो त्यो जो मेरो भाइको मृत्युको कारण हो? बाबा, आमा, भयो, अब शोक नगर्नु। कान्छी, पिर नगर नानी। कटवाल काका, हाम्रो पुरपुरोमा यस्तै लेखेको छ। अब बाबा उठ्नु, अब भाइलाई सुदगतिको लागि लानुपर्छ। मेरो प्रश्न सधैँभरि यही हो, आज मेरो मुटुको टुक्रा चुडिएको छ मबाट। मेरो भाइलाई मार्ने अपराधी को